नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, अफेरबाट अन्यहरूबाट पनि। आजको श्रृङ्खलामा हामीले पटक पटक उठाएको विषयलाई फरक एङ्गलबाट उठाउन खोज्ने प्रयास गरेका छौँ। युवाहरूको कृषि क्षेत्रप्रतिको जागरण नआएको होइन, आकर्षण बढ्दैछ। यो भन्दै गर्दा हामीले रैथाने चिजका प्रवर्धनका कुराहरू, रैथाने हाट बजारका कुराहरू लगायतका कुराहरूलाई हामी उच्च महत्त्व दिएर उठाउने प्रयास गरि नै रहेका थियौँ र आज पनि हामी सोही विषयलाई फरक एङ्गलबाट उठाउने प्रयास गरेका छौँ। नेपालमा गरे के पो हुँदैन भन्ने खालको महत्त्वपूर्ण सन्दर्भ आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। पछिल्लो समयमा बसे पनि सहर खाने गाउँको रहर भन्ने खालका अभियानहरू, सिद्धान्तहरू चाहिँ साँच्चैकै लागू भएका छन्। अर्थात् हामी सहरमा बस्दै गर्दा गाउँका परिकारहरू, गाउँका उपजहरू चाहिँ राम्रो लाग्न थालेका छन्, स्वादिला लाग्न थालेका छन् र बिस्तारै खोजी पनि हुन थालेको छ। यसले गर्दा किसानहरूको उत्पादनले पछिल्लो समयमा रैथाने उत्पादनले बजार पाउने क्रम जारी नै छ र हामीले उत्पादन थप अभिवृद्धि गर्न सकेको खण्डमा चाहिँ यसबाट पाउन सक्ने समृद्ध, यसबाट पाउन सक्ने रोजगार र हाम्रो स्वास्थ्यको कुरालाई पनि हामी उच्च महत्त्व दिएर उठाउने प्रयास गरेका छौँ। आज हामीले विशेष गरी नेपालमा सम्भावना खोज्दै पछिल्लो समयमा चाहिँ चर्चित लोकप्रिय बन्दै गर्नुभएका कृष्ण स्याङतान आफैमा युवा हुनुहुन्छ। विदेशमा बसेर पनि स्वदेशमा गर्ने चाहना भएर केही समय युकेमा रहनुभयो उहाँको अध्ययनको सिलसिलामा र 3-4 वर्ष युकेमा बसे पछाडि चाहिँ स्वदेशमै सम्भावना खोजौँ है भन्ने खालको महत्त्वपूर्ण सन्देश उहाँलाई आत्मादेखि नै एउटा बल मिल्यो र दृढ सङ्कल्पका साथ अहिले रैथाने प्रवर्धनको लागि लाग्नु भएको छ। र विशेषतः उहाँले पछिल्लो समयमा के के गर्दै हुनुहुन्छ र अहिले स्थानीय स्तरमा समेत उहाँले गर्दै गरेका कामहरू र विशेष गरी किसानलाई कसरी उपभोक्तासँग सिधै जोड्न सकिन्छ भन्ने खालका लगायतका काममा रैथाने प्रवर्धकको रूपमा काम गर्दै आउनुभएका कृष्ण स्याङतानलाई आज हामीले यिनै विषयमा रहेर सवाल जवाब गर्नेछौँ र हामीले विशेष गरी अझै बढी चाहिँ स्थानीय स्रोत साधनको सही सदुपयोग गर्दै स्थानीय कृषि उपजको चाहिँ हामी साँच्चीकै ब्राण्डिङ गर्न सकेको खण्डमा चाहिँ त्यसबाट आउने प्रतिफल अब्बल छ है भन्ने खालको महत्त्वपूर्ण सन्देश पनि दिने प्रयास गरेका छौँ। अलिकति भूमिका अलिक बढी बाँधे कि जस्तो लाग्यो मलाई। अब हामी विषयवस्तुतर्फ पनि प्रवेश गर्छौँ र हामी उहाँलाई स्वागत पनि गरिहाल्छौँ। पछिल्लो समयमा सिस्नोको ब्राण्डिङ गर्दै चर्चामा रहनुभएका कृष्ण स्याङतानलाई हामी ढिला नगरी स्वागत गरिहाल्छौँ। नमस्कार, यहाँलाई स्वागत छ।
धन्यवाद असीम सर।
आराम हुनुहुन्छ?
एकदम।
मैले अलिकति भूमिका बाँध्दै थिएँ, यो भूमिका आवश्यक पनि थियो, तपाईँको बारेमा अलिकति भन्न पनि आवश्यक थियो, तर अब यहाँलाई सोध्दै नै यो प्रसङ्गलाई अगाडि बढाउँला।
हजुर
रैथाने प्रवर्धकको रूपमा पछिल्लो समयमा अलि मजाले लाग्नु भएको छ, हात धोएरै लाग्नु भएको छ है, कसरी लाग्नुभयो अलिकति यो प्रसङ्ग सारिदिनुहोस् न।
हजुर। यो रैथाने चाहिँ एउटा नेपालमा हराउँदै लोप हुँदै गएको अवस्थामा अब नेपालको जुन स्वास्थ्य, मानिसहरूको स्वास्थ्य स्थितिलाई पनि मध्यनजर गर्दै र यो लोप भएको चिजलाई अब हामी जतिको अब युवाले यो रैथाने चिजलाई कसरी चाहिँ संरक्षण गर्न सक्छ, संरक्षण गर्ने तयारीमा चाहिँ हामी हुनुपर्छ भन्ने हेतुले म चाहिँ अहिले रैथाने कृषि हाट बजारसँग आबद्ध भएर रैथाने बाली जोगाउनुतिर लागिरहेको छु।
अलिकति पृष्ठभूमिमा यहाँ चाहिँ युके बस्नु भएको थियो, कति वर्ष बस्नु भएको थियो?
युके म 2009मा गएको हो, 3 वर्ष, लगभग 3 वर्ष 2 महिना बसेँ मैले।
3 वर्ष त्यहाँ बस्नुभयो। त्योभन्दा पछाडि रैथानेमै जोडिनु भयो।
त्यसपछि आएर म गाउँमै कृषि क्षेत्रमा के गर्छु भनेर कृषि क्षेत्रमै लाग्ने।
यहाँको नुवाकोट घ्याङफेदी है, घ्याङफेदी।
नुवाकोटको घ्याङफेदी गुप्तेश्वर गाउँपालिका। हजुर
अनि त्यहाँको अवस्था विशेष गरी पछिल्लो समयमा हामी धेरै पालिकाहरूमा धेरै जिल्लाहरूमा पुग्दै गर्दा चाहिँ वैदेशिक रोजगारको लागि पहिलो प्रायोरिटी देख्ने खालको युवाहरूको जमातमा चाहिँ यहाँ चाहिँ युके जस्तो देशमा गएर अब शान्तिरो काम गरेको भए सेटल हुन गाह्रो थिएन पक्कै पनि, अध्ययन पनि गर्नुभयो र तर स्वदेशमै सम्भावना खोज्नुपर्छ भन्ने यहाँको मनसायले जित्यो है।
हजुर हजुर हजुर। मलाई चाहिँ के लाग्यो भने अब नेपालको युवाहरू जति छन् विदेश पलायन एकदमै बढ्दो क्रम देखिएकोले अब हामी नै पढेका चाहिँ युवाहरू विदेश जान थालेपछि यहाँ चाहिँ नेपालको जुन कृषि क्षेत्रमा, नेपालको जुन विकासमा चाहिँ युवा नै विदेश लागिसकेपछि अब यहाँ बस्ने चाहिँ अरू जनताले मात्रै गर्न सक्ने सम्भावना मैले देखिनँ। अनि हामी जतिको युवा पढे लेखा जति विदेश जान थालेपछि तपाईँको कृषि क्षेत्रमा नेपालको विकासमा कसरी चाहिँ टेवा पुर्याउन सक्छ त, त्यो सम्भावना नदेखिएपछि म विदेश 3 वर्ष बसेर फर्केर आएर म के देशमा सानो काम होस् तर यही क्षेत्रमा लाग्छु भन्ने हिसाबले अहिले यही क्षेत्रमा लागेको छु।
सुरु गर्नुभयो। मैले दुईवटा प्रश्न सोध्छु यहाँलाई।
हजुर
यहाँ चाहिँ घ्याङफेदीको एउटा सम्भाव्यता देख्नुभयो, त्यो पनि आफ्नै ठाउँमा उत्पादनतिर पनि लाग्ने प्रयास गर्नुभयो, पछाडि चाहिँ यसको ब्रान्डिङ प्रवर्धन गर्दै बजारीकरणमा अथवा उपभोक्तासम्म सिधा पुग्नुपर्छ भन्ने खालको तय गरेर लाग्नु भएको छ।
हजुर हजुर
यो भन्दै गर्दा अलिकति यो युकेको बसाइ पछाडि ठ्याक्कै फर्किँदा अब यहीँ केही गर्छु भन्दा त्यो खालको परिवारबाट अथवा समाजबाट अलिकति त्यो समयमा चाहिँ यहाँलाई सपोर्ट पनि थिएन होला अथवा त्यही अपत्तिलो थियो होला, त्यो समयलाई अलिकति सार दिनुहोस् न।
हजुर। अब सुरु सुरुमा त मलाई त तपाईँको युके बसेको मान्छे अब नेपाल आएर यो कृषि क्षेत्रमा लाग्छु, यही चाहिँ कृषि क्षेत्रमा लागेर यो सिस्नो लगायतका सामानहरू बिक्री वितरण गर्छु भन्दाखेरि मजाक पनि बनायो मलाई सुरु सुरुमा। अब तर त्यो चिजलाई नै मैले निरन्तर दिन थालेपछि अहिले त्यही चिजलाई चाहिँ ब्रान्डिङ बनाउँछु भनेर हिँड्न थालिसकेपछि यसले के गर्छ कि भन्ने युवाहरूमा आश पनि पलाएको छ है,
गर्छ कि भन्ने र एउटा सम्भाव्यता पनि देखियो र निरन्तर रूपमा काम गर्नुभएको छ र वास्तवमा त्यहाँका उपजहरूलाई बिक्री वितरण गर्ने सही गन्तव्य र विशेष गरी सही मूल्यमा बिक्री गर्न सकिँदो रहेछ नि भन्ने खालको अभ्यास त आफैले गर्नुभएको छ।
सम्भाव्यता देखिएको छ। हजुर
यो त एउटा नलेज पनि भयो र प्र्याक्टिकल पनि भयो कि रिजल्ट पनि आएको छ नि त यहाँ त।
हजुर। यो त्यहाँ चाहिँ उत्पादन गरेर त्यहाँको जुन किसानहरूले उत्पादन गरेर काठमाडौँ बजारसम्म ल्याउनको लागि जुन रैथाने एग्री प्रडक्ट्स नेपालले चाहिँ हामीलाई सहज बनाइदिएको छ, उहाँहरूलाई अलिकति धेरै नै धन्यवाद दिन चाहन्छु। बजारको सम्भावना रैथाने एग्री प्रडक्ट्स नेपालले हामीले उपलब्ध गराइदिएको छ।
अहिले पछिल्लो समयमा युवा पुस्ता अथवा चाहिँ सबै पुस्ता भनौँ न, युवा मात्र नभएर बसे पनि सहर खाने गाउँको रहर भन्ने खालको यो स्लोगनलाई चाहिँ साँच्चीकै आत्मसात गरेको र यस्ता चिजहरू खोजी गरेको अवस्था चाहिँ छ कि है?
हजुर छ, हजुर छ। यो एउटा मलाई चाहिँ कस्तो लाग्छ भने मेरो अनुभवमा जुन मान्छेले धेरै चाहिँ आशा होइन, धेरै आकाङ्क्षाहरू राख्न नहुने रहेछ। जुन छ जे छ एउटा सन्तुष्टि, आफ्नो मनलाई सन्तुष्टि बनाएर अगाडि बढ्यो भने सफल त भइँदो रहेछ भन्ने कुरो चाहिँ मैले पाठ सिकेको छु। यो रैथाने जुन अभियानमा लागेर यो पाठ चाहिँ मैले सिकेको छु।
कुनै पनि काम गर्दा एउटा समृद्धसँग रोजगारसँग जोडिएको कुरा अथवा आर्थिक कुरामा अब आम्दानीका कुरामा त जोडिने नै कुरा भयो।
हजुर
सही कमाइ ठिक्क कमाइ भए पनि मन सन्तोक भयो भने आत्मसन्तुष्टि भयो भने त्यहाँनिर चाहिँ मजा छ भन्न खोज्नु भयो यहाँले, त्यो मजा यहाँले लिँदै हुनुहुन्छ।
मजा छ। हजुर त्यही भन्न खोजेँ। हजुर म त्यो मजा मैले लिइरहेको छु अहिले, म एकदम सन्तुष्ट छु।
अलिकति यहाँको पालिका घ्याङफेदीमा विशेषतः सिस्नो पाउडरको लगायत अन्य उपजहरूको पनि एउटा ब्रान्डिङसँगै उत्पादन जोडेर अगाडि बढ्न खोज्नु भएको छ यहाँले।
हजुर
किसानहरूले त्योभन्दा पछाडिको प्रतिक्रिया कस्तो पाउनु भएको छ नि यहाँले? एउटा चाहिँ उत्पादन गरिसकेपछि बजार चाहिँ सुनिश्चित छ भन्ने खालको सन्देश दिनुभएको छ यहाँले, त्यो भनेको मात्रै होइन व्यवहारमा पनि लागू गरेर देखाउनु भएको छ।
हजुर हजुर हजुर
त्यसले गर्दा किसानमा जागरुक छ है, जागरुकता छ।
हजुर। अब तपाईँले कोट्याइहाल्नुभयो। अब घ्याङफेदीको बारेमा अलिकति म संक्षिप्त रूपमा भन्न चाहन्छु। घ्याङफेदी एउटा विकट गाउँ हो। त्यहाँ चाहिँ तपाईँको कोदो र मकै विशेष गरेर उत्पादन हुन्छ। जुन कोदो र मकै उत्पादनले वर्ष दिन खानालाई मुस्किल नै छ। त्यो अवस्थामा मलाई चाहिँ के लाग्यो भने अलिकति पढाइ कारणले, अलिकति पढाइ भएको कारणले मैले चाहिँ के सोचेँ भने यसलाई नै अलिकति तरकारी चिजहरू उत्पादन गरेर होइन, यसलाई चाहिँ अलिकति आम्दानीको स्रोत बढाउनको लागि म अघि लागि परेको छु। र अहिले जुन मैले जुन बजार खोजिसकेपछि, बजार जुन मैले भेटाइसकेपछि त्यहाँको किसानहरू उत्पादन गर्नलाई अलि उत्सुकता नै बढी देखाउनु भएको छ किसानहरूले।
किन भन्दा आज किसानले खोजेको लागत अनुसारको मूल्य, कर्म अनुसारको फल भने जस्तै उत्पादित चिजले बजार पाइदियो भने र आफ्नो जीविका चल्यो भने किसानलाई काम गर्नमा कुनै आपत्ति छैन। हामी धेरै किसानहरूसँग बुझ्दै गर्दा पनि यही नै पाउँछौँ। यो कुरालाई यहाँहरूले प्र्याक्टिकल सहित पूर्णता दिनुभएको छ, त्यसले गर्दा जागरुकता त आउने नै भयो है।
हजुर। अब त्यसमा किसानले जुन उत्पादन गर्छ नि, किसानले उत्पादन गरेको जुन चिजको चाहिँ मूल्य उसले पाउनु पर्यो क्या।
हो,
त्यो जुन मूल्य पाइसकेपछि किसान आफै उत्सुकता हुन्छ। अब तपाईँको दिन प्रतिदिन चाहिँ तपाईँको चाहिँ उत्पादन गरेको चिजमा क्यास पाउने भइसकेपछि, नगद पाउने भइसकेपछि किसान यत्तिकै नै उत्सुकता हुने भयो। त्यसलाई उचित मूल्य दिएर हामीले काठमाडौँ बजारसम्म ल्याएर चाहिँ बेच्न सक्यो भने यो जुन उत्पादन गर्ने किसानहरूको सङ्ख्या बढ्न सक्छ र विदेश पलायन हुने पनि रोक्न सकिन्छ कि भन्ने हेतुले म चाहिँ त्यहाँ कृषि क्षेत्रमा लागेको छु अहिले।
निकै महत्त्वपूर्ण विषय र यो कुरा पुरा गर्नको लागि लाग्नु भएको छ र करिब करिब यही रफ्तारमै अगाडि बढ्नु भएको छ सायद, किनकि उत्पादनदेखि उपभोक्तासम्म पुग्नु भएको छ, बजारसँग जोडिएको सबै कुरा भइहाल्यो। पछिल्लो समयमा रैथाने हाट बजार आइसके पछाडि रैथाने उपजहरूको चाहिँ सही न्याय हुँदैछ उपभोक्तालाई र किसानलाई पनि है।
यो चाहिँ महसुस गर्नुभएको छ यहाँले?
हजुर, यो एकदमै यो जुन रैथाने कृषि हाट बजारले जुन एउटा उचाइ लिएको छ, त्यो भन्नु नै एउटा काठमाडौँको मात्रै नभएर देशव्यापी रूपको चाहिँ जनताले रैथाने चिजलाई मन पराउनु हो नि त, होइन? यो चिजहरू जुन रैथाने भनिसकेपछि एउटा विषादी मुक्त, होइन, चाहिँ चिजहरू उत्पादन गरेको हुन्छ। यो एउटा रैथाने चिजहरू हुन्छ, स्थानीय चाहिँ लेभलमा उत्पादन गरेको चिज हुन्छ। यसले पक्कै पनि स्वास्थ्यलाई पनि अलिकति स्वास्थ्य राम्रो बनाउने काममा चाहिँ यसले सहयोग पुर्याउँछ भन्ने हाम्रो कुरा हो।
हामी सबैलाई रैथाने चिज, रैथाने उपजहरू चाहिँ विशेषतः पौष्टिक तौरले र एउटा स्वास्थ्यवर्धक हुने कुरामा पनि स्वादको हिसाबले पनि अब्बल छन् भन्ने कुरामा दुई मात्र होइन र बिस्तारै खोजी हुन थालेको छ।
हजुर हजुर हजुर
अनि अलिकति सिस्नोको कुराकानी गरौँ न, अरू प्रोडक्ट त छँदै नै छन्, सायद यहाँको घ्याङफेदी लगायतका ठाउँहरूबाट विभिन्न जिल्लाहरूबाट सङ्कलन हुने र बिक्री वितरण हुने क्रम बढ्दो नै छ र यो निरन्तर हुनु पनि पर्छ। यो सँगै सिस्नोको पाउडरलाई अलिक बढी जोड दिन खोज्नु भएको छ, पाउडर या सिस्नोलाई चाहिँ अब साँच्चीकै ब्राण्डिङ गर्नु पऱ्यो भनेर यहाँ लाग्नु भएको छ।
हजुर, यो सिस्नो अहिले मैले जुन यो रैथाने कृषि हाट बजारमा मैले हरियो नै फ्रेस नै सिस्नो अहिले बेचिरहेको छु। यसले सिस्नो एउटा नेपालको एउटा रैथाने नै हो, होइन? नेपालको रैथाने सिस्नोलाई विश्व बजारमा कसरी ब्राण्डिङ गर्ने त, होइन, त्यो विषयमा म अलि बढी चासो दिएर चाहिँ अगाडि बढिरहेको छु अहिले। तपाईँले जुन कुरो उठाउनु भयो सिस्नोलाई चाहिँ मैले अहिले तपाईँको सिस्नोको चाबेलमा अहिले चाबेलको चाहिँ चुच्चेपाटीमा मैले एउटा पसल पनि खोल्न लागेको छु। सिस्नो मोमो हाउस भनेर एउटा चाहिँ त्यो पसलको जुन यो असोजको पहिलो हप्तामै ओपनिङ हुन्छ, त्यो सँगसँगै तयारीमै छ, असोजको पहिलो हप्तामा ओपनिङ हुन्छ।
ए तयारीमा हुनुहुन्छ है।
सँगसँगै मैले सिस्नो ब्याङ्कको चाहिँ रजिस्टरको लागि मैले प्रक्रियाहरू अगाडि बढाइसकेको छु। यसलाई यो क्षेत्रबाट
भने चाहिँ कस्तो रजिस्टर भन्नुभयो यसलाई?
यो चाहिँ कम्पनी दर्ता गर्नुपर्ने रहेछ, ट्रेडमार्कमा एउटा लिगल रूपमै अगाडि बढ्नको लागि मैले चाहिँ कम्पनी दर्ता गरेर नै सिस्नो ब्याङ्कको रूपमा चाहिँ अगाडि बढाइसकेको छ।
ए यो ट्रेडमार्कमै बन्द सिस्नो ब्रान्ड, सिस्नो ब्याङ्क
यो तपाईँको 1-2 दिनमै मेरो
भनेपछि लोगोलाई ल्याइसकेपछि ट्रेडमार्कको रूपमा अगाडि बढाउँदै हुनुहुन्छ।
अगाडि बढाउनको लागि। अनि यो जुन नेपाललाई नै एउटा नेपालको रैथाने जुन सिस्नोलाई विश्व बजारसम्म चाहिँ पुर्याउनको लागि मैले यो जुन कदमहरू अगाडि चालिरहेको छु, यसमा साथ दिनुहुने सम्पूर्ण चाहिँ साथीभाइहरू, सम्पूर्ण चाहिँ आम मानिसहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको यो क्षेत्रलाई, यो यहाँले गर्दै गरेको कामलाई हाम्रो पनि साथ छ, मैले अनियरबाटै भन्न चाहन्छु।
हजुर धन्यवाद। हजुर धन्यवाद।
अब जस्तो कृष्णजी यहाँले भनिराख्नु भएको छ हामीले सम्भाव्यता खोजिराखेका छौँ, यो भन्दै गर्दा आम युवावर्गलाई अहिले स्वदेशप्रति चाहिँ धेरैलाई चाहना नहुने, विदेशलाई चाहिँ पहिलो गन्तव्य खोज्ने खालको प्रवृत्तिलाई चाहिँ यसरी चाहिँ चिर्न सकिँदो रहेछ भनेर यहाँ अब्बल ठहरिनु भएको छ कि।
हजुर हजुर हजुर
अब हामीले यसरी नै सम्भावना खोज्ने, एउटै क्षेत्रमा चाहिँ होइन तर कृषि क्षेत्रका विभिन्न महत्त्वपूर्ण क्षेत्रमा हामीले महत्त्वपूर्ण आयामहरूमा चाहिँ सम्भाव्यता खोजियो भने गरे के पो हुँदैन भन्ने खालको सन्देशलाई त साकार गर्न सकिने रहेछ।
हजुर एकदम। अब म विदेश जाने साथीभाइ चाहिँ साथीभाइलाई म के भन्न चाहन्छु भने मैले अघि नै भनिसकेँ, हाम्रो आकाङ्क्षा ठुलो राख्न भएन, होइन? नेपालमै कृषि क्षेत्रमै लागेर चाहिँ 20-25 हजार 25-30 हजार कमाउन सकिन्छ आरामले, आफ्नो चाहिँ परिवारसँग समाजसँग नेपालमै रहेर, होइन, चाहिँ 25-30 हजार कमाउनलाई विदेश जानु पर्दैन। त्यो सन्तुष्ट चाहिँ आफूमा हुनुपर्ने कुरा हो, होइन? तपाईँको कृषि क्षेत्रमा सम्भावना धेरै छ। तपाईँको रैथाने कृषि चाहिँ क्षेत्रमा रैथाने वस्तुहरू उत्पादन गरेर त्यो सँगसँगै स्वदेशमा हुने चिजहरूलाई उत्पादन गरेर जुन बजारसम्म ल्याएर चाहिँ बेच्न सक्ने अवस्था प्रचुर चाहिँ मैले देखेको छु। अब जस्तो विदेशमा जाने साथीभाइहरूलाई चाहिँ त्यो सम्भावना नदेखेको कारणले विदेश गयो होला सायद। त्यसको लागि भोलि कुनै कुराहरूमा अप्ठ्यारो परेको खण्डमा कुनै कुराहरूमा चाहिँ सिक्नुपर्ने अवस्थामा चाहिँ हामी त्यसलाई रैथाने एग्री प्रोडक्ट्स नेपाल मार्फत अथवा हामीले त्यो चाहिँ सिकाउन सकिने अवस्था छ।
यो सहयोग गर्न तयार हुनुहुन्छ। धेरैजसो युवाहरूले हामीले पनि सोध्ने गर्छौँ, यहाँहरूको रहर हो कि बाध्यता हो भनेर भन्छौँ।
हजुर,
हाम्रो रहर होइन बाध्यता हो भनेर धेरैले भन्नुहुन्छ कि जस्तो बाध्यता पनि यो अर्थमा कि यसरी सम्भाव्यता खोज्न नसकेर अथवा अल्मलिएर पनि हुनसक्छ कि
यो मलाई विदेश जाने चाहिँ म चाहिँ रहर र बाध्यता दुवैलाई म मान्छु, के अरे ऊ नै ठान्छु। किनभने एक हिसाबको चाहिँ मान्छेहरू रहरले विदेशको चाहिँ जुन माहौल हेर्नको लागि भए पनि विदेश गएर हुन्छ।
माहौल हेरौँ।
अरू एउटा बाध्यताले भन्नाले कस्तो भने नेपालमा सम्भावना छ क्या, नभएको होइन, त्यो बाध्यता भन्नै मिलेन क्या। त्यो तपाईँको चाहिँ विदेशको माहौल हेर्नलाई र अलिक बढी पैसा कमाउनलाई जानुभएको हो। म चाहिँ बाध्यता चाहिँ भन्दिनँ है त्यसमा।
अथवा अहिले तुरुन्तैको लागि अब जीविकाको लागि पनि यतातिर नदेखेर हुनसक्छ भनौँ न हामीले अझ मेन भन्दा चाहिँ।
यसको लागि आउनुहोस्, सहकार्य गरौँ होइन। रैथाने एग्री प्रोडक्ट्स नेपाल हामीसँग साथमा छ होइन। यस्ता सम्भावना नदेखिएका र बाध्यताले विदेश जाँदै हुनुहुन्छ भने आउनुहोस्, रैथाने एग्री प्रोडक्ट्स नेपाल तपाईँहरूको साथमा छ। हाम्रो चाहिँ रैथाने एग्री प्रोडक्ट्स नेपालको चाहिँ अध्यक्षज्यू साथमा छ, हामी सबै तपाईँहरूको साथमा छौँ होइन। आउनुहोस्, नेपालमै केही गरौँ। 20-25 हजार, 25-30 हजार कमाउनको लागि बाहिर जानु पर्दैन, विदेश जानु पर्दैन।
30,000 अथवा 85,000 भनौँ, जे होस् कमाउन सकिन्छ।
अब मिनिमम भनौँ, मिनिमम 20-25 हजार 50 हजार कमाउनको लागि विदेश पलायन हुनुपर्ने अवस्था छैन। अब विदेशको जुन माहौल हेर्नलाई जाने हो भने छुट्टै कुरो हो, बाध्यताले चाहिँ जानु पर्दैन।
त्यो है, त्यसको लागि त हामी नजानु भनेका छैनौँ।
हजुर,
घुम्नको लागि, अध्ययनको लागि अथवा चाहिँ कुनै अनुसन्धान अन्वेषणको लागि चाहिँ जानु पनि पर्छ त्यो।
त्यसको लागि त जानै पर्यो। रोजगारीकै सिलसिलामा रोजगारी पाएन भनेर जानु पर्दैन, कृषि क्षेत्रमा लागौँ, कृषि क्षेत्रमा सम्भावना छ धेरै।
कृष्णजी, अब सिस्नोको पाउडरको कुरा यहाँले गर्नुभएको थियो, पाउडर र अहिले चाहिँ रैथाने हाट बजारमा फ्रेस नै बेच्नु भएको छ, कस्तो छ नि त्यसको प्रतिक्रिया, कस्तो पाउनु भएको छ?
अब सिस्नु मैले हाट बजारमा लगभग लगभग मैले 600-700 जना जतिलाई चाहिँ मैले सिस्नु खाने तरिकादेखि सिस्नु नै थाहा नहुने रहेछ क्या। त्यहाँ जुन मैले सिस्नु डिस्प्लेमा राख्छौँ, यो चिज के हो, हरियो देखेपछि त सबैको मन जाने नै भयो। हरियो चिज देखेपछि यो के चिज हो भनेर सोद्धाखेरि तपाईँको यो सिस्नु भनेपछि सिस्नु एउटा प्रतिक्रिया छुट्टै क्या। अनि यो चिज चाहिँ यस्तो हो, यसरी यसले चाहिँ यो चिजलाई फाइदा हुन्छ, यसरी चाहिँ खान सकिन्छ भनेर मैले 600-700 जना जतिलाई मैले सिकाइसक्यो। अहिले जुन 600-700 जनालाई सिकाइसक्यो भनेपछि उहाँहरूको जुन खान थाल्नुभयो रेगुलर रूपमा नै उहाँहरूले प्रत्येक हप्ता लिन आउनुहुन्छ क्या।
600-700 जनालाई भनिसक्नु
अनि यो सिस्नोलाई चाहिँ अहिले मैले तपाईँको सिस्नो खेतीको रूपमा, सिस्नो पार्कको रूपमा चाहिँ मैले 10देखि 20 रोपनीमा चाहिँ यो असोज महिनादेखि नै सुरु गर्छु, घ्याङफिदीमै सुरु गर्छु।
विकास गर्न खोज्नु भएको छ भनेपछि त्यो यो चाहिँ घ्याङफेदीमै
किनभने घ्याङफिदी अलिकति चाहिँ अलिकति दुर्गम, त्यहाँको चाहिँ युवाहरू होइन विदेश बढी पलायन हुन थालेको कारणले सम्भावना छ है भनेर मैले देखाउन खोजेँ।
हामी त्यहाँ पनि जाउँला। अहिले भनेपछि जस्तो रोपिसकेको नयाँ रोप्ने आफै आफसे आफ उम्रेकोलाई भइहाल्यो, तर यहाँले चाहिँ अब व्यावसायिक रूपमा त्यसलाई अगाडि बढाउन खोज्नु भएको।
हजुर, व्यावसायिक रूपमै अलिकति पार्कको रूपमा त्यहाँ चाहिँ सिस्नो किन्नलाई मात्रै होइन, सिस्नोको जुन पार्कमा फोटो खिच्न पनि आओस् कि त्यहाँ मान्छे, त्यो हिसाबले मैले अगाडि बढाउन खोजेको छु।
ठिक छ, हामी पनि पुगौँला त्यहाँ। र अहिले यहाँले भन्नुभएको छ सिस्नो क्याफे अथवा रेस्टुरेन्ट भन्नुभएको छ नि,
सिस्नो मोमो हाउस, त्यहाँ चाहिँ सिस्नोको विभिन्न परिकार, मोमोसहित अब अरू अरू चिज पनि बनाउन सकिन्छ।
मोमोसहित अरू पनि हुन्छ
अहिले विशेष गरेर मैले मोमोलाई यसलाई ब्राण्डिङ गर्ने सोचमा चाहिँ हामी त्यहीँ एउटा सटरको चाहिँ कुनामा एउटा मात्रै बेच्ने हाम्रो मनसाय होइन, हाम्रो चाहिँ ब्राण्डिङ गर्ने सोच छ। जस्तो भाटभटेनी, बिग मार्ट, सेल्सबेरी जस्ता मार्केटहरूमा चाहिँ हामीले चाहिँ फ्रोजनको रूपमा चाहिँ राख्न सकियो भने यसलाई ब्रान्डिङको रूपमा यो एउटा कस्तो हो भने मैले सिस्नो मोमोलाई किन अगाडि बढाएको भने सिस्नो एउटा आफैमा एउटा औषधि हो।
मार्केटहरूमा।
हामीले मोमो त हामी नेपालीको चाहिँ खाजा भनेको नै मोमो हो, विशेष गरेर भनौँ न मोमोको त पौराखी हो नि नेपाली। त्यो खाँदाखेरि सँगसँगै सिस्नो खाँदा औषधि पनि खाने भइयो क्या। त्यो हिसाबले अलिकति मैदामा बनेको र आँटामा बनेको चिजभन्दा मैले चाहिँ सिस्नो मोमो फेरि अहिले कोदो र फाबरमा,
ए यो पनि
एउटा नयाँ अलिकति नयाँ चिज ल्याउन खोजेको, कोदो र फाबरमा सिस्नो मोमो चाहिँ बनाएर काठमाडौँ बजारमा बेच्ने मेरो एउटा प्लान छ। मेरो यो ब्रान्डिङ बनाउने प्लान छ। हरियो र धुलो जुन पाउडर भन्नुभयो नि, पाउडर त मैले तपाईँको ठुल्ठुलो देशहरूमा 2-3 वटा देशहरूमा जस्तो अमेरिका, क्यानाडा
यस बिक्री पनि गर्नुभएको छ, बिक्री गरिराख्नु भएको छ।
लगायतका देशहरूमा मैले पठाइसकेको छु।
भनेपछि अब हामीले स्वदेशमा पनि बिक्री गर्नको लागि वातावरण खोजौँ बिस्तारै, र विदेशमा पनि धेरै उत्पादन भएको खण्डमा त्यो त स्वतः बजार छ भन्ने खालको सन्देश पनि यहाँले आफैले प्राप्त गरिसक्नु भएको छ।
हजुर हजुर, अब यसै गरी अगाडि बढेको खण्डमा यो वर्ष मलाई लगभग लगभग सिस्नो पाउडर हरियो त छँदैछ, हरियो त भइहाल्यो नै, ल्याउन अलिकति गाह्रो चाहिँ हो हरियो ल्याउन, किनभने अब आउँदा आउँदै यो गर्मीको समयमा बिग्रिने अलिक सम्भावना बढी हुँदो रहेछ। त्यो भएको कारणले अलिक हरियो चाहिँ गाह्रै हो। यो वर्षमा यत्तिकै माग बढ्यो भने, यत्तिकै हिसाबले जाने हो भने लगभग लगभग 3000 केजी जति सिस्नो मलाई यो वर्षमा चाहिन्छ होला पाउडर।
पाउडर मात्रै भनेपछि देशैभर उत्पादन गरेका अब विषादी रहित नै हुन्छ र विशेषतः सिस्नोलाई चाहिँ यहाँले सपोर्ट गर्न सक्नुहुन्छ। सिस्नो हुनेहरूले सम्पर्क गर्नुभयो भने यहाँले बिक्रीको लागि सहयोग गर्नुहुन्छ।
हजुर, सिस्नो त अर्ग्यानिक नै हो नि सिस्नो त, त्यसमा त तपाईँको 100% नै, त्यसमा दुई मतै छैन।
100%
यो सिस्नो भनेको चाहिँ कस्तो भने यो जङ्गल एरिया अलिकति चाहिँ यो 2000 लगभग समुद्र सतहको 900देखि 3100सम्मको हाइटमा सिस्नो मैले बढी पाइन्छ होइन।
बढी पाइन्छ, बढी पाइन्छ।
त्यसमध्येमा पनि मैले बेच्ने सिस्नो, मैले ल्याउने सिस्नो भनेको चाहिँ 2000देखि माथिको हाइटको मात्रै हो। किनभने त्यो अलिकति जङ्गल एरिया, अलिक सफा एरिया होइन ठाउँ हुन्छ। हामीले कसरी बेच्ने भन्दाखेरि तपाईँको अलिकति ब्रान्डिङ बनाएर, अलिक सफा बनाएर होइन, त्यसलाई चाहिँ अलिक टुप्पो टुप्पो तिन पाती टिपेर बेच्न सकियो खण्डमा त्यसले अलिकति सफा पनि पाउने भयो उपभोक्ताले। अनि त्यसपछि तपाईँको चाहिँ त्यसले राम्रो मानिन्छ कि त्यो हिसाबले अब कसरी ब्रान्डिङ गरेर बेच्ने भन्ने कुरा हो कुरोमा भर पर्छ।
भनेपछि यहाँले दुवै तरिका अपनाउनु भएको छ। एउटा चाहिँ फ्रेस रूपमा चाहिँ सिस्नाका परिकारहरू बनाएर अब यसमा अनि मैले यो सोध्न बिर्सेको, परिकारमा विविधीकरण आवश्यक भयो है हरेक उपजको।
हरेक पक्षको। अब यो जुन अब त्यो अब उपभोक्ताको माग त हो नि त्यो। अनि तपाईँलाई जुन अघि कुरो के अरे गर्नुभएको थियो, मैले जोड्न बिर्सेँ, सिस्नु ब्याङ्कको रूपमा मैले जुन कम्पनी दर्ता लगभग लगभग फाइनल आजभोलि नै फाइनल हुन्छ। त्यो बनाइसकेपछि तपाईँको मेरो एउटा त्यहाँ चाहिँ सिस्नु ब्याङ्कको रूपमा नै अगाडि जुन मोमो पसलसँगै, सिस्नु मोमो हाउससँगै सिस्नु ब्याङ्क भनेर आउँछ एउटा, त्यसमा चाहिँ तपाईँको विभिन्न चाहिँ जिल्लाका सिस्नोहरू त्यहाँ पाइन्छ। त्यहाँ चाहिँ म कम्तीमा पनि 25-30वटा जिल्लाको सिस्नोहरू, फ्रेस सिस्नोहरू बिहान राखेर बेलुका त्यसैलाई चाहिँ पाउडरको रूपमा म परिणत गर्छु। बिहानभरि त फ्रेस जाने भयो, त्यसमा पाउडरको रूपमा बेलुका हालिहाल्नुपर्छ, फेरि सुकाएर ड्राई गरेर त्यसलाई पाउडरको रूपमा हालिहाल्नुपर्छ।
फ्रेस जाने भयो, बिक्री भएन भने अब यतातिर पाउडर बनायो, सुकायो, ड्रायर गर्यो अथवा पाउडर बनायो,
20-25वटा देशको के अरे जिल्लाको 20-25वटा जिल्लाको चाहिँ सिस्नो त्यहाँ पाउँछ सिस्नो ब्याङ्कबाट।
यो त्यति तयारीमा हुनुहुन्छ। यो चाहिँ असोजको पहिलो हप्ता भन्नुभयो है।
त्यो तयारीमा छ। असोजको पहिलो हप्तामा हुन्छ यो। असोजको पहिलो हप्तामा हाम्रो त्यहाँ चाहिँ पसलै खोलिसक्छ, हामीले ओपनिङ हुन्छ।
ठिक छ, हामी त्यो समयमा पनि कुराकानी गरौँला र त्यसको प्रतिक्रिया पनि हामी लिगौँला।
हजुर हजुर हजुर
हामी अन्तिम अन्तिम खण्डमा पनि आइसकेका छौँ। अब यहाँको योजना चाहिँ अब बृहत्तर बनाउँदै हुनुहुन्छ र बनाउन खोज्नु भएको छ है, लगभग त्यही रेन्जमै अगाडि बढ्नु भएको छ।
हजुर। अब म चाहिँ एउटा जुन मैले अघि नै भने नुवाकोटको घ्याङफेदी एउटा दुर्गम ठाउँमा जन्मेको, त्यो ठाउँमा जन्मेर नि मेरो बुवा आमाले मलाई जुन पढाइदिनु भएको छ, शिक्षा दिनुभएको छ, त्यो शिक्षाको कारणले म युके पनि बसेँ 3 वर्ष। त्यसपछि फर्केर आइसकेपछि म त्यो ठाउँलाई, त्यो गाउँलाई मैले चेन्ज ल्याउनुपर्छ। त्यो ठाउँ चेन्ज गर्दै गर्दाखेरि नेपालका अरू अरू ठाउँको मानिसहरूले पनि चाहिँ त्यो चिजहरूलाई, सम्भावनालाई सिकोस् होइन भन्ने मेरो एउटा आशा हो होइन। तपाईँको त्यहाँ चाहिँ तपाईँको मैले सिस्नो मात्रै नभइकन जुन हाम्रो रैथाने चिजहरू हुन्छ नि, जस्तो सिरेना जातको मह, जुन पुरानो चाहिँ चलन चल्तीको हाम्रो घारहरूमा चाहिँ उत्पादन हुन्छ, त्यो चिजहरूलाई कसरी चाहिँ मह काट्ने, त्यो मह काट्दै गर्दाखेरि अहिले जुन बढी माउरी चाहिँ मरेको मैले देखेको छु, त्यो चिजहरूलाई कसरी चाहिँ अगाडि बढाउने, सेरेना जातको महको कुरा भयो, जस्तो घिउ आलुको कुरा भयो, मैले बेचिरहेको हुन्छ त्यो बजारमा। त्यो घिउ आलु चाहिँ कस्तो चिज रहेछ भने जस्तो अरू आलुभन्दा धेरै नै फरक, खाँदा एकदमै स्वादिलो, एकदमै मिठो हुने कारणले त्यो नामै घिउ आलु राखेको रहेछ क्या। तपाईँको त्यो आलुलाई कसरी जोगाउने भन्नेतिर म लागिरहेको छु होइन। जुन घ्याङफेदीमा उत्पादन हुने चिजलाई के के चिजहरू उत्पादन हुन्छ त, त्यो सम्भावनाहरू चाहिँ पत्ता लगाएर घ्याङफेदीलाई पुरै चाहिँ घ्याङफेदीको जुन एउटा ओडा छ दुप्चेश्वरमा होइन, त्यो ओडालाई नै पुरै तरकारी जोन, तरकारी मात्रै उत्पादन हुने ठाउँको रूपमा चाहिँ म अगाडि बढाउन चाहन्छु कि त्यो ठाउँलाई।
अझै यसमा चाहिँ बढी सिस्नो नै फोकस गर्नुहुन्छ यहाँले चाहिँ, यसमा चाहिँ दुई मात्र होइन।
यसमा बढी सिस्नो नै, सिस्नो त मेरो अब म सिस्नोको एउटा सिस्नोलाई नेपालको ब्रान्ड हो भनेर चाहिँ चिनाउन चाहन्छु। नेपालको रैथाने चिज हो होइन, यसलाई ब्रान्ड कसरी बनाउने विश्व बजारमा भन्ने चाहिँ त्यसमा चाहिँ मेरो एकदमै ठुलो फोकस छ।
हामी अन्तिम खण्डमा अब सिस्नोको फ्रेस चाहिँ बिक्री भइरहेको छ, अनि अरू के के परिकार बिक्री भइरहेछ नि अहिले, के के प्र्याक्टिस गर्नुभएको छ नि यहाँहरूले?
सिस्नोको परिकार, सिस्नो परिकारमा जस्तो हामीले ओरेन्ट क्याफेबाटै हामीले सुरु गरिसकेका छौँ। सिस्नोको मोमो, सिस्नोको सुप, सिस्नोलाई हरेक तरिकाले हामीले प्रयोगमा ल्याउन सकिन्छ। सुपको रूपमा, मोमोको रूपमा, समोसाको रूपमा, रोटीको रूपमा, तपाईँको अनि ग्रिन टी भनौँ न, त्यो एउटा टीको रूपमा पनि, चियाको रूपमा पनि ल्याउन सकिन्छ।
कोकिजहरू बनाउन सकिन्छ।
धेरै किसिमबाट यो औषधिजन्य चिज यसले चाहिँ धेरै फाइदा गर्छ। जस्तै म संक्षिप्त रूपमा अलिकति फाइदाको कुरो नै गर्छु। यसले उच्च रक्तचापलाई नियन्त्रण गर्छ। यसमा मधुमेहको कुरा जुन मधुमेहलाई एकदम नियन्त्रण गर्छ यसले। जस्तो भिटामिन ए, सी, डी लगायत क्याल्सियमहरू प्रशस्त मात्रामा यसमा पाइन्छ। फाइबर समेत यसमा पाइने भएको कारणले यसको प्रचुर सम्भावना छ। र विशेष अझ भन्ने नै हो भने सुत्केरी तथा गर्भावस्थाको महिलाहरूले एकदमै उपयोगी हुन्छ, खाँदा एकदमै उपयोगी हुन्छ।
एकदमै राम्रो भिटामिन ए को लागि त सागहरूको पनि विशेष उत्कृष्ट दर्जामा सिस्नोलाई नै मानिन्छ। हामी अन्तिम खण्डमा छौँ कृष्णजी, विशेष गरी यहाँको योजना र अहिले गर्दै गरेका अन्यहरूलाई प्रेरित गर्दै गरेका कामको पक्कै पनि हामीले सधैँभरि नै सपोर्ट गर्नुपर्ने हुन्छ। अन्तिम खण्डमा यहाँको कन्ट्याक्ट नम्बर चाहिँ सेयर गरिदिनु, कसैलाई चाहियो भने तपाईँसँग जोडिने कोही चाहनुभयो भने।
हजुर, मेरो कन्ट्याक्ट नम्बर 9851038844, 9851038844।
9851038844।
हजुर, यसमा कन्ट्याक्ट गर्नुभयो भने तपाईँको सिस्नो जुन फ्रेस सिस्नोहरू चाहिँ बेच्न चाहनुहुन्छ भने पनि म लिन तयार छु। जस्तो अरू अन्य जिल्लाबाट चाहिँ मैले अघि नै भने सिस्नो ब्याङ्कको रूपमा आइसकेपछि अब 20-25 वटा जिल्लाको चाहिँ मैले सिस्नोहरू राख्नुपर्ने हुन्छ त्यहाँ कलेक्सन गरेर। एउटा कुरो चाहिँ कस्तो हो भने मलाई तपाईँहरूले सिस्नो ल्याइदिनुहुन्छ भने एउटा कुरो चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, 2000 मिटरको हाइटको मात्रै म सिस्नो लिन्छु, त्योभन्दा तलको चाहिँ म लिन्न।
त्योभन्दा तलको तल।
त्यो एउटा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला भन्न चाहन्छु।
हुन्छ, मैले सायद सबै कुरा गरेँ जस्तो लाग्छ। केही अन्तिम खण्डमा केही सन्देश दिन चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु भने जुन विदेश पलायन हुने जुन साथीभाइहरूलाई नेपालमै बसौँ, कृषि क्षेत्रमा लागौँ, हरेक सम्भावनाहरू छ, सम्भावनाको आइडियाहरू तपाईँहरूले चाहिँ लिन चाहनुहुन्छ भने रैथाने एग्री प्रडक्ट्स नेपाल आउनुहोस्, रैथाने कृषि हाट बजार आउनुहोस्, होइन? त्यहाँबाट धेरै सम्भावनाको चिजहरू सिक्न सकिन्छ, हामीले पनि सिकाउन सकिन्छ र विदेश पलायन हुनुपर्ने अवस्था छैन भन्न चाहन्छु।
हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँको सन्दर्भ जोड दिनुभयो, यहाँले आफ्नो अनुभवलाई जस्ताको तस्तै साट्ने र अन्यहरूलाई प्रेरित गर्ने काममा यहाँको संवाद विशेष छ, हामीले यो महसुस गरेका छौँ। फेरि पनि यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। नमस्कार।
नमस्कार। एउटा भन्नै विशेष एउटा।
हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले आजको अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले कृष्ण स्याङतानसँग चाहिँ विशेष गरी हामीले समृद्ध स्वदेशमै खोज्न सकिन्छ र स्वदेशका हाम्रा उपजहरूलाई चाहिँ एउटा संरक्षण गर्ने, अर्को प्रवर्धन गर्ने र त्यसलाई व्यवसायीकरण गर्दै बजारीकरण गर्दै समृद्ध खोज्ने पथमा चाहिँ हाम्रा चिजहरू अब्बल हुन सक्छन् लगायतका विषयमा हामी सन्दर्भ जोड्दै थियौँ। र सिस्नोलाई चाहिँ पछिल्लो समयमा ब्राण्डिङ गर्दै सिस्नोको नै एउटा विशेष गरी परिकारका विविधीकरण गर्दै सिस्नोलाई अगाडि बढाउन लाग्नुभएका व्यक्तित्व पनि हुनुहुन्छ कृष्ण स्याङतान। हामी उहाँसँग विशेष कुराकानी गर्दै थियौँ। आजको श्रृङ्खलाको समय सकि नै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू रहे भने हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमा रहौँ, कृषि कर्म गरौँ। नमस्कार।